देशलाई माया गर्नु पर्दछ र विदेशी हस्तक्षेपलाई स्वीकार गर्न हुँदैन भन्ने भावना तरङ्गित गर्न पुग्यो। अनि त्यही सन्दर्भमा नै पछि निरङ्कुशताका विरुद्धमा पनि जीवनको बाजी थापेर पनि लड्नुपर्छ, जुन कुरा गङ्गालालको शहादतबाट हामीले कमरेड पुष्पलालले आएर अगाडि सार्नुभयो। लोकतन्त्रको निम्ति समर्पित हुनुपर्दछ र लोकतन्त्रको निम्ति देशको परिस्थिति कस्तो छ, कुन कुन समुदायलाई, वर्गलाई, राजनीतिक तबकाहरूलाई मिलाउनु पर्दछ भन्ने बारेमा पनि गहिरो विश्लेषण गर्नुभयो। पुष्पलालको पनि यो भनाइ सधैँभरि थियो कि ठोस परिस्थितिको ठोस विश्लेषण। नेपालको राजनीतिक यथार्थ के छ भने यहाँ कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी, यो दुईटा पार्टी विद्यमान छन्। एउटा सर्वहारा वर्गको नेतृत्वको पार्टी छ, अर्को उदार बुर्जुवाहरूको नेतृत्वको पार्टी छ। यो दुईटै पार्टीले जबसम्म एकता गर्दैन, एकताबद्ध भएर कदम चाल्दैनन्, तबसम्म यहाँ राजतन्त्रको माथि अंकुश लगाउन सकिँदैन, त्यसलाई समाप्त पार्न सकिँदैन। त्यो भएको हुनाले त्यो कुरा उहाँले बारम्बार भन्नुभयो। तर त्यो बेलामा बीपी कोइरालाको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसले कहिल्यै पनि त्यो कुरा स्वीकार गरेन र कम्युनिस्ट पार्टीलाई अवमूल्यन गर्दै, व्यवस्था गर्दै जान थाले। साँच्चै भन्नुहुन्छ भने त्यसले हामीलाई पोल्यो। हामीलाई भन्नुको मतलब पुराना पुस्ताका नेतालाई पोल्दो रहेनछ, हामी नयाँ पुस्ताका मान्छेलाई पोल्यो। त्यो बेलामा हामी कोकेमा भएका मान्छे, एमालेमा भएका मान्छेले हामीले यो काङ्ग्रेसको ज्यादतीलाई स्वीकार गर्दैनौँ, शक्ति बनाएर देखाउँछौँ र हामी शक्ति निर्माण गर्ने काममा जुट्यौँ। यो सन्दर्भलाई ख्याल गर्नुहोस्, शक्ति बनाएरै हामी यो नेपाली कङ्ग्रेसलाई, कम्युनिस्टहरूको शक्तिलाई स्वीकार गर्न बाध्य पार्नेछौँ भन्ने कुरामा सन्दर्भ के भन्दाखेरि विभिन्न कार्यक्रमहरू हुँदाखेरि कम्युनिस्ट पार्टीका नेताहरू काङ्ग्रेसको कार्यक्रममा भाग लिनुहुन्थ्यो। हामी मान्दैनथ्यौँ, हामी जाँदैनथ्यौँ, हामी छुट्टै अस्तित्व, छुट्टै पहिचानका साथ अगाडि बढ्छौँ भन्न थाल्यो। यो सबै भइसकेपछि बल्ल जब 46 सालभन्दा पहिले पटक पटकको आन्दोलनबाट धक्का खाएपछि नेपाली कङ्ग्रेसका नेताहरूमा पनि चेत आयो। चेत आइसकेपछि 46 सालमा हाम्रो र नेपाली कङ्ग्रेसको बीचमा कुराकानी भयो। कुराकानी गर्ने सन्दर्भमा गणेश मानजी थिए, त्यसपछि कृष्णप्रसाद भट्टराई थिए र गिरिजाप्रसाद कोइराला थिए। गणेश मानजी एकदम सुरुदेखि नै कम्युनिस्ट र काङ्ग्रेस मिल्नुपर्छ भन्ने पक्षमा, भट्टराईजी मिल्नु त पर्छ है, तर अमेरिकनले थाहा पाउला भन्नुहुन्थ्यो, अमेरिकनले थाहा नहुने गरी मिल्नुपर्छ भन्नुहुन्थ्यो उहाँ। अनि गिरिजाप्रसाद कोइराला ठुस्स परेर बस्नुहुन्थ्यो। यो दुईटै ठुला नेताले भनेपछि इतिहासका यी पक्षहरू तपाईँ पनि ख्याल गर्नुहोस्। त्यसका बावजुद पनि नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा एमालेको बीचमा, तत्कालीन नेकपा मालेको बीचमा 46 सालमा अनि के कुरा भयो भन्दाखेरि एउटा हामी पनि यो विद्यार्थीहरूको बीचमा र तलका जिल्ला यहाँ उपत्यकाको बीचमा एउटा समन्वय गर्ने काम गरौँ, सडकमा हुने आन्दोलनको लिड गर्नका लागि जोइन्ट कमिटी बनाऊ, तर नभनौँ है हामीले मिलेर बनाएको नभनौँ भनेर, ल मिलेर बनाएको नभनौँ भनेर हामीले बनायौँ। र हाम्रो तर्फबाट त्यो बेलामा हुन त अहिले छन्, अहिले नेकपा एमालेमा छन्, भीम आचार्यलाई जिम्मा दियो। सानो थिमी क्याम्पसमा पढ्ने भीम आचार्यलाई हामीले त्यो बेलामा चाहिँ नि आन्दोलनको, सडक आन्दोलनको अगुवाई गर्नका लागि समन्वय गर्ने काम गर्ने जिम्मा दियो। भनेपछि मेरो भनाइको तात्पर्य के हो भने शक्ति निर्माण गर्नका लागि आँट पहिले आफूले गर्नुपर्छ। आफूमा हिम्मत छैन भने, आँट छैन भने केही पनि गर्न सकिँदैन। तर पुष्पलालले जसरी पहल गर्नुभयो, अगाडि बढिहाल्नुभयो। अगाडि बढिसकेपछि इतिहास अगाडि बढ्न थाल्यो, विभिन्न शक्तिहरू सङ्गठित हुन थाले, त्यसले तरङ्ग पैदा गर्यो। एकपछि अर्को आन्दोलनका ज्वार भाटाहरू देखा पर्न थाले। किसान आन्दोलनदेखि लिएर कर्मचारी आन्दोलनसम्म, महिला आन्दोलनदेखि लिएर अनेक आन्दोलनहरू हुँदै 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 सङ्गठनको शक्ति, जनता जनआधार विस्तार हुँदै गयो, हुँदै गयो र खास खास ऐतिहासिक मोडहरूमा महत्त्वपूर्ण भूमिका खेलिसकेपछि पार्टी आन्दोलन विस्तार भयो, स्थापित भयो, जनताको प्यारो भयो। अहिले पनि हाम्रा सामुमा अनेक चुनौतीहरू छन्। यी चुनौतीहरू आत्तिनुपर्ने केही आवश्यकता छैन। हामीले नेपालको इतिहासका पानाहरू निर्माण गरेका छौँ, इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छौँ। कसैले असम्भव ठानेका कुरालाई सम्भव तुल्याएर देखाएका छौँ। त्यस हुनाले अब पनि हामी गर्न सक्छौँ। खास गरिकन पुष्पलालको शिक्षाबाट, दीक्षाबाट दीक्षित भएका हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको एउटा क्रान्तिकारी पार्टी विद्रोहबाट बनाएका छौँ र त्यो पार्टीले आफ्नो बेग्लै अस्तित्व देखाएको छ। त्यो अस्तित्व भनेको यसको आफ्नै क्रान्तिकारी चरित्रको आधारमा नै अरूभन्दा भिन्न रूपमा प्रस्तुत भएर नै स्वच्छ राजनीतिको निम्ति, इमान्दार राजनीतिको निम्ति, समर्पित राजनीतिको निम्ति, देश र जनताको निम्ति हामीले अग्रसरता लिनुपर्ने आवश्यकता छ। हाम्रो राजनीतिको केन्द्रबिन्दु भनेको देश हुनेछ, जनता हुनेछ, जनताका पीर मार्काहरू हुनेछ। र पुष्पलालले जनताको विभिन्न तबकाहरूलाई अलग अलग ढंगले सम्बोधन गर्ने गर्नुहुन्थ्यो। ती सबै वर्ग तबकाहरू जुन पीडामा छन्, अनेक हिसाबले समाजमा उपेक्षित छन्, ती समुदायहरूलाई समेट्दै, सचेत बनाउँदै, जागृत गर्दै, सङ्गठित गर्दै अगाडि बढाउनुपर्छ भन्ने कुरामा पटक पटक जोड दिने गर्नुहुन्थ्यो। हुन त म 26 सालमा पुष्पलालको पार्टीको सदस्य भएँ, विद्यार्थी नेताको रूपमा, र हाम्रो जिल्लाको नजिकै पारिपट्टि घोडासन भनेर चैनपुर भन्ने ठाउँमा उहाँ आइरहनुहुन्थ्यो, तर मैले कहिले पनि भेट्ने मौका पाइनँ। हामीले 2036 सालमा, यो पछिल्लो कालमा हो, तर त्योभन्दा पहिले 32 सालमा नै हामीले मोहन विक्रमदेखि लिएर नारायणमान बिजुक्सीदेखि लिएर धेरै नेताहरूसँग, निर्मल लामाहरूसँग दरभङ्गामा भेट्ने मौका पाइयो, तर पुष्पलाल कमरेडसँग त्यस्तो मौका पाउँदै पाइनँ। मलाई त्यो अहिले पनि एकदम त्यो मौका मैले वास्तवमा गुमाउन पुगेँ भन्ने लाग्छ। एकचोटि मलाई लिएर जान खोजे रौतहट जिल्लाको जिल्ला कमिटीको सचिवले जाउन भन्दाखेरि त्यो बेलामा त म जान सकिनँ, नभए उहाँ घोडासहनमा आएको बेलामा भेटघाट हुन सक्ने थियो र चाहेको भए बनारस गएको भए त सजिलै गरी भेटघाट हुन सक्ने थियो, र भेटघाटको त्यो अवसर मैले पाउन सकिनँ। यसलाई म अहिले पनि मलाई कता कता एकदम खट्किरहेको छ यो कुरामा। तर यी सबैका बावजुद पनि पुष्पलालका धेरै पक्षहरू छन्। जुन मान्छेले भन्नुभयो नेपालमा धेरै जातिहरू बसोबास भएको ठाउँमा यो जातीय कुराले समस्या खडा गर्ला, त्यस हुनाले उहाँले आफ्ना जातिको रूपमा कसैले नबुझुन् भनेर पुष्पलाल मात्रै लेख्नुभयो, श्रेष्ठ लेख्नु भएन। उहाँले भन्नुभयो मलाई मान्छेले एउटा कम्युनिस्टको रूपमा बुझिदिए हुन्छ। जसरी मनमोहन अधिकारीले भन्नुभयो मलाई असल मानिसको रूपमा मान्छेले बुझिदिए हुन्छ। हो, ती भावनाका पक्षहरू एक किसिमबाट संकल्पका पक्षहरू हुन्। म देशप्रति समर्पित हुन्छु, म जनताप्रति समर्पित हुन्छु र यो समाजको मुहार फेरि छाड्छु। जसले संकल्प गर्यो उसले समाजलाई हेर्छ, उसले संसारलाई हेर्छ, उसले आफूलाई होइन आम जनतालाई हेर्छ। यस अर्थमा आजको दिनमा उहाँप्रति म फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र नयाँ पिँढीलाई, युवा पुस्तालाई उहाँको विचारबाट, उहाँको आदर्शबाट प्रेरित हुँदै अघि बढ्नका लागि आह्वान पनि गर्न चाहन्छु। मान्छे कतिजना छन् महत्त्वपूर्ण कुरा होइन, उसले बोकेको विचार ठिक छ कि छैन, उसले लिएको उद्देश्य ठिक छ कि छैन, उसले ऊ जुन आदर्शप्रति समर्पित छ त्यो आदर्श राम्रो छ कि छैन, वास्तवमा समाजप्रति समर्पित भएर अघि बढ्न खोजिरहेको छ कि छैन। त्यस हुनाले हामी देशप्रति समर्पित भयौँ, जनताप्रति समर्पित हौँ र उहाँ र हामीले कम्युनिस्ट आन्दोलनको झन्डालाई अझ माथि उठाउँदै निरन्तर रूपमा अघि बढाउँ। अन्तमा न्यायको जित हुन्छ, न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। न्याय र सत्यको बाटोमा हामी अगाडि बढिरहेका छौँ कि छैन? न्यायको बाटोमा र सत्यको बाटोमा अघि बढिरहेका छौँ कि छैनौँ? मूल कुरा त्यो हो। न्यायको बाटोमा अघि बढिरहेका छौँ, सत्यको बाटोमा बढिरहेका छौँ, सेवाको भावनाबाट अघि बढिरहेका छौँ भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। हामी प्रत्येकले आफूभित्र खोजौँ कि हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ कि छैन, हामी आफ्नो कर्तव्य पुरा गर्न सकिरहेका छौँ कि छैन, हामीले पाएको जिम्मा लिइरहेका छौँ कि छैनौँ, जिम्मा लिइरहेका छौँ र जिम्मा पुरा गरिरहेका छौँ भने त्यसप्रति पछि मान्छेमा आत्मसन्तोष हुन्छ। र आत्मसन्तोष मात्रै होइन, आत्मबल बढ्छ। आत्मबल बढ्ने मात्रै होइन, त्यसले आत्मविश्वास बढाउँछ। त्यो आत्मबल र आत्मविश्वासले उसले आफ्ना सामु रहेका कार्यभारहरूलाई राम्ररी पुरा गर्न अग्रसरता दिन्छ। त्यसैले नेपाली राजनीतिमा जुन विकृतिहरू देखा परिरहेको छ, जुन विसङ्गतिहरू देखा परिरहेको छ र व्यक्तिवादी प्रवृत्ति देखा परिरहेको छ, भ्रष्ट प्रवृत्ति देखिरहेको छ। अहिले भर्खरै हामीले सुन्यौँ समाजवादको के मोडल, यही मोडलबाट देशमा रूपान्तरण हुन्छ? हुँदैन। दलाल पुँजीलाई पोसेर, दलाल पुँजीलाई प्रोत्साहन दिएर अनि देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर अनि त्यसपछि देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव छैन। त्यस हुनाले अहिले पुँजीवादको प्रारम्भिक चरणमा भएको हामी समाजवादको यात्रामा हिँडेका हामीले के के गर्दाखेरि वास्तवमा हाम्रो उद्देश्यलाई पुरा गर्न सकिन्छ भने सोच्दाखेरि जनताका पीर मार्काहरू गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षालाई यस सन्दर्भमा मानिसहरूको का यी विकृति र विसङ्गतिहरू समाजमा विद्यमान त्यसलाई समाप्त पार्ने कुरालाई, सांस्कृतिक रूपमा देखा परेका अनेक खालका यी समस्याका पाटाहरूलाई, हाम्रो सामाजिक सम्बन्धमा देखा परेका अनेक यस्ता अप्ठ्यारा चिजहरूलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। महिला हिंसाका कुरा होस्, अनि त्यसै गरी यहाँ दलितमाथिको अत्याचारको कुरा होस्, या गरिब बेसहारालाई बेवास्ता गर्ने कुरा होस्, अनि गरिबहरूलाई जनतालाई शोषण उत्पीडन गर्ने कुरा होस्, शोषणको चक्रव्यूहमा पारेर मान्छेहरूलाई हरिबिजोग बनाउने कुरा होस्, जुनसुकै नाममा, म्यान पावर कम्पनीको नाममा होस्, चाहे विभिन्न ब्याजहरूको नाममा होस्, मान्छेलाई लुट्ने, चुस्ने र त्यस्तै कुरामा रमाउने खालका प्रवृत्तिका कुरा होस्, यी सबैलाई समाप्त पारेनौँ भने, पीडामा परेका जनताको पक्षमा हामी उभिएनौँ भने, उनीहरूको आवाज बोलेनौँ भने, जस्तै किसानका समस्या छन्, मजदुरका समस्या छन् र समाजका विभिन्न वर्ग र तहका जनताका समस्या छन्, विद्यार्थीका समस्या छन्, युवाहरूका समस्या छन्, आफ्नो आफ्नो समुदायको आवाज बुलन्द गर्नुहोस्। आवाज बुलन्द गर्नु भएन भने, उनीहरूको साथमा उभिनु भएन भने ती सङ्गठनको कुनै उपादेयता छैन। बरु काम गर्ने कुरालाई म प्रोत्साहन दिन चाहन्छु। सोध्ने बरु कम, काम गरेर देखाउने ज्यादा हुनुपर्छ। तर राम्रो के हो भने सबै तरिका अपनाएर पनि एउटा विधिगत तरिकाले पनि अगाडि बढ्नुपर्छ। तर कामै नगरेर बस्ने प्रवृत्ति गलत हो। काम गर्नुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो दायित्व पुरा गर्नुहोस्, तब आफ्नो आफ्नो सङ्गठनलाई फैलाउन सक्नुहुन्छ, बलियो बनाउन सक्नुहुन्छ, आफ्नो समुदायमा लोकप्रिय बनाउन सक्नुहुन्छ। र यी सबै सन्दर्भमा नै नेपालको आन्दोलनलाई, चाहे त्यो देशभक्तिको आन्दोलन होस्, चाहे त्यो लोकतन्त्रको आन्दोलन होस्, चाहे त्यो जनजीविकाको आन्दोलन होस्, या जनताका पीर मार्कालाई सम्बोधन गर्ने विषयवस्तु हुन्, ती सबैको अगुवा बनेर जनताको विश्वास जित्न सकिन्छ। यस अर्थमा नेपाली समाजमा कम्युनिस्ट आन्दोलनले जुन स्थान हासिल गरेको छ, त्यो कम्युनिस्ट आन्दोलनलाई हामीले प्रति निष्ठावान भएर त्यो बाटोमा, पुष्पलालले देखाउनु भएको बाटोमा हामी अघि बढिरहौँ। यही भावनाहरू तपाईँहरूको बिचमा व्यक्त गर्दै म तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।